पाँचथरको अध्यक्ष हाम्रो रमेश सिप्तुङ्खा हाम्रो सरको जन्मदिन परेको छ र यो जन्मदिनको दिन एकदमै यो दुःखको भवसागर यो धरतीमा आगमन हुनुभएको दिन, यो संसारलाई परिवर्तन गर्नको लागि यो धरतीमा आउनुभएको दिन हामी खदा अर्पण गरेर केही हाम्रो सरलाई शुभकामना व्यक्त गर्दैछौँ र हाम्रो महासचिवज्यूलाई खदा अर्पणसहित शुभकामना व्यक्त गरिदिनुको लागि।
धन्यवाद। हाम्रो हेभेन्ली निर्वाणा पाँचथर जिल्लाका सचिव रेशम त्यागी रमेश सिप्तुङ्खा सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। र भजनले भने जस्तै आजको दिनमा यहाँको जन्मदिनैमा आशिष माग्छियो शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday dear Ramesh, happy birthday to you. संसारमा दुःख छ, संसारमा पीडा छ, दुःखैको संसारमा गर्नु छ, दुःखको संसारमा सङ्घर्ष गर्नु छ।
धेरै धेरै शुभकामना धन्यवाद सरलाई।
Happy birthday to you, happy birthday to you, happy birthday dear Siptungkha sir, happy birthday to you.
Thank you.
धेरै धेरै धन्यवाद हाम्रो।
प्रेम
जय प्रेम।
आज यही दिन, आज म यो संसारमा यो धरतीमा आएको दिन एउटा खुसीको यो खुसियाली मनाउँदै गर्दा मलाई चाहिँ दुःख पनि लाग्छ कता कता होइन। तर पनि मैले एउटा प्रेमवाद दर्शनमा जब म यात्रा गरेँ तब चाहिँ जन्मिनुको अर्थ, मानव चोला जन्मिनुको अर्थ मैले पाएको छु होइन। म आफू पनि किन संसारमा जन्मेको रहेछु भन्ने कुरा मलाई भान भएको छ। मैले प्रेमवाद दर्शनभन्दा अगाडि हरेक सामाजिक क्षेत्रमा कामहरू गरिरहँदा पनि मैले आफ्नो जिन्दगीलाई चाहिँ चिनेको थिइनँ, मेरो कर्तव्य के हो भन्ने चिनेको थिइनँ, सही खालको सेवा के रहेछ त्यो चिनेको थिइनँ। तर प्रेमवाद दर्शनले एउटा मेरो जिन्दगी के रहेछ, मेरो आफ्नो कर्तव्य के रहेछ, मेरो जिम्मेवारी के रहेछ भन्ने कुरा मलाई बोध गराएको छ। तसर्थ नै अहिलेसम्म केही न केही समय प्रेमवादको लागि मैले खर्चिरहेको छु। मैले चाहिँ प्रेमवादमा हिँडिरहँदाखेरि, प्रेमवादको यात्रा गरिरहँदाखेरि प्रेमवादका लिडरहरू, एलएमहरूसँग अनि बाबा मम्मीहरूसँग भेटिरहँदाखेरि एउटा आत्मीयता चाहिँ मैले पाएको छु। अनि एक खालको प्रेम, यो प्रेमको फुलबारी मैले बगैँचा पाएको छु। यो बगैँचामा अहिले म पनि रमाउँदै हिँडिरहेको छु। त्यो रमाउँदै हिँडिरहँदा एक खालको सङ्घर्षमय हाम्रो यात्रा छ। त्यो सङ्घर्षमय यात्रामा होला कहिलेकाहीँ दुःख होला, कहिलेकाहीँ पीडा होला, कहिलेकाहीँ अभाव होला, तर पनि त्यो सङ्घर्षको यात्रा यति मजा हुँदो रहेछ, यति खुसी हुँदो रहेछ। त्यो खुसी चाहिँ मैले यो प्रेमवाद दर्शनमा पाएको छु। र आज यहाँहरू हाम्रो लिडरहरू, केन्द्रीय महासचिवज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, अनि पाँच जिल्लाका युवा अध्यक्षज्यू लगायत हाम्रो उपाध्यक्ष दिलकुमार सर, अनि हाम्रो टेकेन्द्र सर, हाम्रो उमेश सर लगायत यहाँहरू मिलेर यो एउटा विसको लागि यहाँ सानो कार्यक्रम गरिदिनु भयो। यसको लागि पनि धेरै धेरै धन्यवाद। आउने दिनमा म प्रेमवाद दर्शनको लागि, अरू कुराको लागि त म भन्दिनँ है, मैले खट्ने भनेको प्रेमवाद दर्शनको लागि हो। यदि म गुरु हजुरको लागि भन्यो भने गुरु हजुर नहुँदा कसको लागि खट्ने? त्यो भएर प्रेमवाद दर्शन यस्तो हो, प्रेमवाद दर्शन चाहिँ जीवन्त जीवन्त रहनुपर्छ, धरती रौन्जेलसम्म रहनुपर्छ भन्ने मेरो चाहिँ एउटा मनसाय हो। तसर्थ प्रेमवाद दर्शनको लागि कुनै पनि हिसाबले होइन, म एउटा लिडरको लागि होइन, एउटा व्यक्तिको लागि होइन, गुरु हजुरको लागि होइन, प्रेमवाद दर्शनको लागि कसरी गर्छु आफ्नो क्षमताले भ्याएसम्म र मेरो आफ्नै लागि पनि प्रेमवाद दर्शनको लागि काम गर्नु भनेको चाहिँ आफ्नो लागि पनि हो र आफ्नो लागि कसरी काम गर्छु भन्ने कुरा मैले केही योजनाहरू बनाएको छु, त्यो अनुसार पनि अगाडि बढ्नेछु। र म कहिले पनि प्रेमवाद दर्शनभन्दा उता ब्याक भएर अगाडि बढ्न सक्दिनँ। यो एउटा हाम्रो नसा नसामा बगिरहेको छ। प्रेमवाद दर्शन जतिको दर्शन चाहिँ संसारमा न कहिले थियो न कहिले हुनेवाला छ।
त्यो भएर यो जेसुकै भए पनि, जस्तोसुकै बाधा अर्चना आए पनि, जस्तोसुकै आफ्नो समस्याहरू भए तापनि प्रेमवाद दर्शनको लागि केही न केही कुछ गरिरहने मेरो सङ्कल्प छ। यति नै आजको दिन मेरो सङ्कल्प राखेर मलाई विस गर्नुहुने सबैजना लिडरहरूप्रति, एलएमहरूप्रति र मेरो शुभेच्छुकहरूप्रति पनि धेरै धेरै धन्यवाद म व्यक्त गर्दै, मैले योभन्दा अगाडि गरेको भुल गल्तीहरू केही छ भने मेरो वचनले, मेरो व्यवहारले, मेरो कर्मले कसैको चित्त दुखाएको छु भने पनि त्यसमा म एकदमै सरी भन्छु हात जोडेर। र आउने दिनमा सुधारात्मक कुरा यहाँहरूले मलाई पक्कै पनि केही सल्लाह सुझाव दिनुहुनेछ। म आफ्नो कुराहरू सुधार्नु छ भने, आफ्नो व्यवहारहरू सुधार्नु छ भने, वचनहरू सुधार्नु छ भने सुधारेर अगाडि बढ्नेछु। केही न केही प्रेमवाद दर्शनको लागि गर्ने अठोट व्यक्त गर्दै मेरो केही भनाइहरू यहीँ शेष गर्छु। सेवाङमी जय प्रेम।
धन्यवाद।
धेरै धेरै धन्यवाद। Once again happy birthday.
Happy birthday.
धन्यवाद, thank you. सेवाङमी जय प्रेम।
धन्यवाद। जय प्रेम।